अब कान्छो बुढीले नछोड्ने भई जेठोलाई दिउँ भने पहिला जन्मेको जेठो छोरो एक्लै काम गर्न पनि सक्ने भयो। मर्दाखेरि ढिकुराको पूजा गर्ने पनि त जेठै छोरो हो। जति भाइ भए पनि अरू भाइले भात पकाउने, घिउरो भात बजाउने, ढिकुरा काम गर्ने चाहिँ जेठोले। अब जेठो त दिनु भएन, मर्दा पहिला अगाडि कान हाल्ने पनि जेठै छोरो हो त, अनि क्रिया गर्ने पनि जेठै छोरो हो। अब कान्छो आमाले नछोड्ने भइहाल्यो। अनि यसरी विचार गरेछ बाउ, त्यो बाहुनले जेठो बाउ पाल्ने कान्छो आमा पाल्ने नारायण बेच्ने माइलालाई। जेठो बाउ पाले कान्छो आमा पाले बेच्ने माइलालाई। नारायण यसरी विचार गरेछ त्यो बाहुनले। सल्लाह गरी जेठो बाबुतिर भो कान्छो आमातिर बेचिनीतिर माइलो हुन गयो, बेचिदिए आखिर।